सेयर ज्ञान युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सेयर ज्ञान युट्युब च्यानलमा यहाँहरूले नेपाली सेयर बजार सम्बन्धी धेरै जानकारीहरू लिन सक्नुहुनेछ। कम्पनीको फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस साथै अन्य सेयर बजार सम्बन्धी भिडियोहरू तपाईँले यो च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यो च्यानलमा म डेली बेसमा कम्पनीको फन्डामेन्टल एनालाइसिस र सेयर बजार सम्बन्धी धेरै थुप्रै जानकारीहरू लिएर आउनेछु। कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। लगानीकर्ता साथीहरूको लागि आजको दिन एकदम धेरै सुखद रह्यो। आज नेप्से इन्डेक्स 97 पोइन्टले बढेर 2980 पुगेको छ। आज कारोबार रकम पनि एकदम धेरै सुधार भएको छ। लगभग 11.5 अर्ब कारोबार भएको थियो। गत हप्ता बिहिबार यो कारोबार लगभग 7 अर्ब 7.5 अर्बमा भएको कारोबार आज चाहिँ बढेर 11.5 अर्ब भएको छ। एकदम धेरै मार्केट माथि जाला भन्ने आशा हामी यसबाट पनि गर्न सक्छौँ। मार्केट एकदम धेरै सुधार भएको छ। राजनीतिक अस्थिरता पनि लगभग सकिएको भन्दा पनि हुन्छ नेपालमा। त्यो कारणले गर्दा पनि सेयर लगानीकर्ताहरूको लागि केही हप्तादेखि घटेको मार्केट, साइडवेजमा गएको मार्केट आजबाट चाहिँ केही राहत दिएको छ, खुसी भएको छ। आशा गरौँ मार्केट माथि नै जान्छ, अब आत्तिनुपर्ने अवस्था छैन हामीलाई। अब तपाईँलाई भिडियोमा सेक्टर वाइज कम्पनीको रिपोर्टहरूको बारेमा बताउनेछु। अब भिडियो सुरुवात गरौँ कमर्सियल ब्याङ्कबाट। आज सबै कमर्सियल ब्याङ्कहरू बढेको छ। कमर्सियल ब्याङ्कको यो रिपोर्ट जुन रिपोर्ट समरी छ, यो चाहिँ थर्ड क्वार्टर रिपोर्टबाट लिएको समरी हो र यसमा तपाईँले इपिएसको आधारमा माथिदेखि तल जुन कम्पनीको इपिएस राम्रो छ त्यो माथि छ, माथिदेखि तल तपाईँ देख्न सक्नुहुन्छ कम इपिएस तल छ र माथि इपिएसको आधारमा कम्पनी सबैभन्दा बलियो कम्पनी छ नबिल ब्याङ्क। नबिल ब्याङ्कको आजको सेयर मूल्य पनि एकदम धेरै बढेको छ, 81 रुपियाँले बढेको छ। कमर्सियल ब्याङ्कमा सबैभन्दा धेरै बढ्ने भनेको आज नबिल ब्याङ्क नै हो। त्यसपछि एनआइसिएससी 71ले बढेको छ, त्यस्तै सिद्धार्थ ब्याङ्क 43ले बढेको छ। फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरू, इपिएस राम्रो भएका कम्पनीहरू तपाईँ रिपोर्टमा हेर्न सक्नुहुन्छ राम्रो बढेको छ आज। त्यसैले तपाईँहरूले कुनै पनि कम्पनीको सेयर किन्दा टेक्निकल मात्र नहेरिकन अथवा बजारको हल्ला अथवा कर्नरिङ अथवा फलानुले यो किन्यो, अन्ठानोले यो किन्यो, सन्तानोले यो किन्यो, यो ग्रुपमा यो किन्यो भनेर पछि लाग्नुभन्दा पनि कम्पनीको वित्तीय विवरण कस्तो छ त्यो आधारमा तपाईँ लगानी गर्नुभयो भने तपाईँ अलिकति सुरक्षित हुनुहुन्छ। यो सिटमा मैले तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिएको छु। सेयरको मूल्य, त्यसपछि कम्पनीको वित्तीय अवस्था र अघिल्लो वर्ष 76-77मा कति कुन कम्पनीले कति बोनस दियो, कति डिभिडेन्ड दियो, त्यो पनि तपाईँले लिस्टमा हेर्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल्सहरू मैले तपाईँहरूको सजिलोको लागि एउटै सिटमा राखिदिएको छु। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कुनमा लगानी गर्ने, कुन कम्पनी कस्तो, कुनको अवस्था कस्तो छ, सारा डिटेल्सहरू तपाईँले यस सिटमा हेर्न सक्नुहुन्छ। अब कमर्सियल ब्याङ्कपछि कुरा गरौँ डेभलपमेन्ट ब्याङ्क विकास ब्याङ्कको बारेमा। विकास ब्याङ्कको पनि यो थर्ड क्वार्टर रिपोर्ट हो, तर यो कामना सेवा विकास ब्याङ्कको चाहिँ फोर्थ क्वार्टर रिपोर्ट आएको थियो आज। त्यो कारणले मैले फोर्थ क्वार्टर रिपोर्ट, यो कामना सेवा विकास ब्याङ्कको चाहिँ फोर्थ क्वार्टर रिपोर्ट हो, अरू सबै ब्याङ्कको थर्ड क्वार्टर रिपोर्ट हो। आज विकास ब्याङ्कमा सबैभन्दा धेरै कमाउने कम्पनी भनेको यो 40ले बढेको छ सिन्धु विकास ब्याङ्क। दोस्रोमा सबैभन्दा धेरै कमाउने भनेको कामना सेवा विकास ब्याङ्क, किनकि एकदम धेरै राम्रो रिपोर्ट आएको छ कामना सेवा विकास ब्याङ्कको, त्यो कारणले गर्दा पनि लगानीकर्ताहरू कामना सेवा विकासतिर जोम्बिएका छन्। आज लगभग सबै विकास ब्याङ्कहरूको सेयर बढ्यो, एउटा नारायण डेभलपमेन्ट ब्याङ्कको चाहिँ सेयर घट्यो र बाँकी सबै कम्पनीहरूको सेयरको मूल्य चाहिँ बढेको छ। यो सिटमा तपाईँले कम्पनीको इपिएसको आधारमा तलदेखि माथि हेर्न सक्नुहुन्छ यो रिपोर्ट भने, त्यस्तै अघिल्लो वर्ष कति डिभिडेन्ड दियो, यो कम्पनीले कति नाफा कमायो थर्ड क्वार्टर रिपोर्टमा, यो सारा डिटेल्सहरू तपाईँले यो सिटमा हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कपछि अब हामी फाइनेन्सतिर जाउँ। फाइनेन्स कम्पनीमा सबैभन्दा राम्रो र बलियो इपिएस भएको कम्पनी भनेको मञ्जुश्री फाइनेन्स हो। मञ्जुश्री फाइनेन्सको सेयरको मूल्य आज 1 रुपियाँले बढेको छ, तर पनि बोनसको डिभिडेन्डको हिसाबले पनि एकदम राम्रो अघिल्लो वर्ष 23% लगभग डिभिडेन्ड दिएको थियो, 18% बोनस सेयर र 5% क्यास डिभिडेन्डको 23% दिएको थियो। त्यो कारणले गर्दा पनि यो कम्पनीको सेयरको मूल्य अझै पनि माथि नजाला भन्न सकिँदैन। केही पनि नदिने गोर्खा फाइनेन्स 1400 पुगेको फर्केको थियो भने यदि फाइनेन्स यसरी मार्केट बुलनै माथि नै गयो भने मञ्जुश्री फाइनेन्स पनि अझै पनि माथि जान्छ भन्ने चाहिँ मलाई सम्भावना छ जस्तो लाग्छ। तपाईँहरू रिपोर्ट हेरेर आफ्नो हिसाबले खरिद गर्नुहोस्, कुन तपाईँलाई किन्दा राम्रो लाग्छ। तर इपिएसको आधारमा मैले यो लिस्टमा तपाईँको समराइज गरेको छु। 42 गोर्खा फाइनेन्स, 23 तेस्रो नम्बरमा छ आइसिएफसी। यो आइसिएफसी कम्पनी पनि अब थर्ड नम्बरमा भएको छ, 600 रुपियाँ यसको प्रति सेयर मूल्य छ। इपिएस पनि झन्डै आधाले फरक छ त, तर पनि यसको मूल्य पनि अलिकति माथि जाला भन्न नजाला भन्न सकिँदैन। पब्लिक सेयर क्वान्टिटी पनि लगभग 50 लाख किता जति पब्लिक सेयरको रहेछ यसमा। यो पब्लिक सेयरलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, किनकि बिग फिसहरूको लागि चाहिँ कर्नरिङ गर्नको लागि अलिकति कम क्वान्टिटी सेयर क्वान्टिटी भएका कम्पनीहरू उनीहरूले हेर्ने कारणले गर्दा अब चाहिँ आइसिएफसी फाइनेन्स पनि माथि जान्छ कि जस्तो लाग्छ मलाई। यसले डिभिडेन्ड पनि अघिल्लो वर्ष लगभग 15% डिभिडेन्ड दिएको रहेछ। अब तपाईँहरू आफ्नो विचार गर्नुहोस्, इपिएस राम्रो भएका कम्पनीहरूको माथिदेखि तलसम्म लिस्ट बनाएको छु, कुनमा लगानी गर्ने तपाईँ आफै विचार गर्नुहोस्। र आज फाइनेन्स कम्पनीमा तिनवटा कम्पनीहरूको सेयरको मूल्य घटेको छ भने बाँकी सबै कम्पनीहरूको सेयरको मूल्य बढेको छ। फाइनेन्स पछि अब हामी माइक्रो फाइनेन्समा जाउँ। माइक्रो फाइनेन्समा आज लगभग सबै कम्पनीहरूको एकदम धेरै राम्रो बढेको छ। माइक्रो फाइनेन्समा पनि माइक्रो फाइनेन्सको इपिएसको हिसाबले, रिपोर्टको हिसाबले गर्दा सबैभन्दा अगाडि छ नेसनल माइक्रो फाइनेन्स, दोस्रोमा छ महिला लघुवित्त, तेस्रोमा छ आइएमए ग्लोबल, चौथोमा छ फरवार्ड, पाँचौँमा छ सिबिबिएल मतलब छिमेक लघुवित्त। अब अघिल्लो वर्ष कुन कुन कम्पनीले कति डिभिडेन्ड दिए, कुन कम्पनीले कति डिभिडेन्ड दिइरहेको छ त्यो हिस्ट्री पनि तपाईँ हेर्न सक्नुहुन्छ। कम्पनीको नाफा नोक्सान के छ त्यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ थर्ड क्वार्टर रिपोर्ट हो, फोर्थ क्वार्टर रिपोर्ट आएको छैन। आशा गरौँ चाँडै नै आउँछ, चाँडै नै भिडियोहरू अपलोड गर्छु म। डेली बेसमा तपाईँहरूले यस्तै यस्तै भिडियोहरू बनाएर अपलोड गर्नेछु। कृपया च्यानल सब्सक्राइब गर्नुहोला। अब माइक्रो फाइनेन्स पछि अब हामी कुरा गरौँ नन लाइफ इन्सुरेन्सतिर। नन लाइफ इन्सुरेन्स पनि आज सबै कम्पनीहरू बढेको छ। सबैभन्दा धेरै बढ्ने कम्पनी हो राष्ट्रिय बिमा कम्पनी छ, किनकि उसको सेयरको मूल्य पनि धेरै छ, त्यो कारणले गर्दा पनि धेरै बढेको हुनसक्छ। कम्पनीको आज सबैभन्दा धेरै बढ्यो। त्यस्तै तपाईँले यहाँ अघिल्लो वर्ष कुन कुन कम्पनीले कति डिभिडेन्ड दिए र कुनले दिए कुनले दिएको छैन तपाईँ यहाँ डिटेल्सहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले यो हिसाबमा कम्पनीको इपिएसको आधारमा बनाएको रिपोर्ट हो यो। कुन कम्पनी स्ट्रङ छ र कुन अन्डर भ्यालु छ, यसको पिई कति छ, सबै तपाईँले यो लिस्टमा हेर्न सक्नुहुन्छ। यो समरी हेरेर तपाईँले कुनमा लगानी गर्ने आफै तय गर्नु राम्रो हुन्छ, किनकि बजारमा हल्ला भन्दा पनि तपाईँले कम्पनीको फन्डामेन्टल रिपोर्टलाई आधार मानेर सेयर खरिद बिक्री गर्नुभयो भने तपाईँलाई घाटा कहिले पनि हुने छैन। अब नन लाइफ इन्सुरेन्स पछि हामी कुरा गरौँ life insurance. Life insurance company पनि आज लगभग सबै कम्पनीको सेयर बढेको छ, सबैभन्दा धेरै। अब तपाईँले यसको इपिएस र पिई हेरेर आधारमा कुन कम्पनी बलियो छ, कुन राम्रो छ, अघिल्लो वर्ष कुनले कति डिभिडेन्ड दिएको थियो त्यो आधारमा तपाईँले खरिद बिक्री गर्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ हाइड्रो पावर। हाइड्रो पावर कम्पनीमा आज चारवटा कम्पनीहरूको हाइड्रो पावरको मूल्य घटेको छ भने बाँकी सबै हाइड्रो पावरहरूको मूल्य चाहिँ एकदम राम्रो बढेको छ। हाइड्रो पावर सेक्टरमा सबैभन्दा राम्रो र बलियो इपिएस भएको कम्पनी भनेको रुरु जलविद्युत कम्पनी हो। यसको आइपिओ पनि भर्खरै लिस्टेड भएको हो, धेरै भएको छैन, मे 2 तारिक लिस्टेड भएको रहेछ। त्यसको दोस्रोमा छ BPCL Butwal power company. Butwal power कम्पनीको फन्डामेन्टल पनि स्ट्रङ भएको कम्पनी, इपिएस पनि 20 छ र त्यसपछि यसले अघिल्लो वर्ष डिभिडेन्ड 76 डिभिडेन्ड पनि लगभग 25% डिभिडेन्ड दिएको छ, 10% बोनस सेयर र 15% क्यास डिभिडेन्ड गरेर 25% दिएको थियो। र तेस्रो नम्बरमा छ राधी विद्युत कम्पनी। राधी विद्युत कम्पनीले 36.5% बोनस दिएको छ भने राइट पनि घोषणा गरेको छ। त्यस्तै चौथो नम्बरमा छ एकेपिएल र पाँचौँमा छ सानीमा। यी कम्पनीहरूको रिपोर्टहरू तपाईँ हेर्न सक्नुहुन्छ। आज चारवटा कम्पनी हाइड्रो पावरमा चारवटा कम्पनीहरू चाहिँ घटेका छन्। यो घटेको मध्ये राधी घटेको छ, त्यस्तै अर्को घटेको छ अरुण भ्याली एएचपिसी र अर्को घटेको छ अप्पर तामाकोसी र अर्को रिडी हाइड्रो पावर। यी चारवटा कम्पनीहरू बाहेक हाइड्रो पावर सेक्टरमा पनि आज एकदम धेरै राम्रो रिपोर्ट छ। होल नेप्से इन्डेक्स नै 97ले बढ्दाखेरि कम्पनीहरू नबढ्ने भन्ने त कुरा हुँदैन, तर पनि तपाईँहरूले यो बुल भयो 97ले बढ्यो 100ले बढ्यो भन्दैमा तपाईँहरू चाहिँ आत्तिएर एकैचोटि गएर जुन पायो त्यही कम्पनीको फन्डामेन्टल स्थिति नहेरिकन सेयर किन्नुभयो भने भोलि घट्दा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। यी नराम्रा कम्पनीहरूको सेयर बढ्न पनि एकदम ह्वात्तै बढ्छन्, कसैले बढाउँछ अथवा बढ्छ र घट्न पनि एकदम नराम्रोसँग घट्छ। त्यही भएर तपाईँहरूलाई समय छ, समयमा एउटा राम्रो कम्पनीमा लगानी गर्नुभयो भने राम्रो प्रतिफल दिने कम्पनीहरू तपाईँ यो लिस्टमा हेर्न सक्नुहुन्छ कुन कम्पनी कस्तो छ। डेली बेसमा तपाईँहरूले यस्तै रिपोर्टहरू म भिडियो अपलोड गरिरहेको छु, डेली बेसमा हरेक दिन बेलुका म अपलोड गर्छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। आशा गरौँ भोलिका दिनबाट पनि बजार एकदम धेरै माथि बढेर जाओस्। सबैलाई शुभकामना, धन्यवाद।